म तपाईँलाई भन्नु चाहन्छु, परिस्थितिलाई जित्ने हो भने, तपाईँको समस्यासँग तपाईँ लड्ने हो र सफलता पाउने हो भने तपाईँले हृदयदेखि आजबाट प्रार्थना गर्न सुरुवात गर्नुपर्छ। हृदयदेखि परमेश्वरमा खोज्न थाल्नुपर्छ। हृदयदेखि परमेश्वरमा आफ्नो बिन्तीलाई जाहेर गर्न थाल्नुपर्छ। हृदयदेखि हरेक परिस्थितिलाई जित्न सक्ने लक्ष्य र योग्यता आफूले हृदयमा बनाउन थाल्नुपर्छ र आँसुसहित परमेश्वरमा पेश गर्न थाल्नुहुन्छ नि, साँच्चै नै परमेश्वरले तपाईँको हरेक परिस्थिति चेन्ज गरिदिनुहुन्छ र बदलाव गरिदिनुहुन्छ। हामी संसारमा भएको कारणले गर्दा हामीले समाजमा रहेर थुप्रै कुराहरूको फेस गर्नुपर्छ। हामीलाई दुःख छ, हामीलाई कष्ट छ, हामीलाई पीडा छ, हामीलाई सतावट छ, हामीलाई धेरैवटा दर्दहरू छ, जुन दर्द जुन पीडाबाट भएर हामी गुज्रिरहेका छौँ। अनि हामीलाई यो समस्या जित्नको लागि धेरैचोटि गाह्रो पर्छ। अनि हाम्रो जीवन एउटा समस्याको बाटो भएर जानुपर्ने अवस्था भएको कारणले गर्दा हामीलाई परमेश्वरले भन्नुहुन्छ, बाटो सत्य र जीवन चाहिँ म हो भनिकन। तर पनि हामी परमेश्वरमा भए तापनि, ख्रिस्ट येशूलाई ग्रहण गरे तापनि, ख्रिस्ट येशूसँग नजिक भएर हिँडे तापनि, ख्रिस्ट येशूलाई हामीले धारण गरे तापनि हामीले समस्यालाई जित्नको लागि उहाँले हामीलाई एउटा माध्यम राखिदिनु भएको छ। त्यो चाहिँ हो प्रार्थनाको जीवन। अझ त्यो प्रार्थनाको जीवनभित्र त हामीले समस्यालाई जित्नको लागि खालि प्रार्थना गरेर मात्रै हुँदैन, खालि परमेश्वरसँग बातचित गरेर मात्रै हुँदैन। हामीले प्रार्थना चाहिँ हृदयबाट गरेको परमेश्वर चाहनुहुन्छ। हाम्रो प्रार्थना चाहिँ हृदयबाट परमेश्वरको अगाडि पेश भएको उहाँ चाहनुहुन्छ। त्यसैले गर्दा धेरै विश्वासीहरूले मिस्टेक चाहिँ कहाँनिर गर्छन् भनेदेखिलाई उनीहरू प्रार्थना गर्छन्, उनीहरूले प्रार्थनाको जीवन पनि जिउँछन्, तर उनीहरूले हृदयबाट प्रार्थना चढाउँदैनन्। उनीहरूको आफ्नो गुनासोहरू, आफ्नो आवश्यकताहरूलाई पेश गर्छन्। तर जुन कुरा हृदयले खोजिरहेको छ, जुन कुरा तपाईँको परिस्थितिले तपाईँलाई एकदम गाह्रो बनाइरहेको छ, तर त्यो कुरालाई खालि मुखले मात्रै उच्चारण गरेर हुँदैन कि त्यसलाई चाहिँ हृदयदेखि नै परमेश्वरमा पेश गर्नु आवश्यक हुन्छ। अनि जब तपाईँले परमेश्वरमा हृदयदेखि पेश गर्नुहुन्छ, हृदयदेखि खोज्नुहुन्छ, हृदयदेखि त्यो समस्यालाई परमेश्वरमा राख्नुहुन्छ, जसको कारणले गर्दा तपाईँको प्रार्थना सुनवाई हुने सम्भावना एकदम धेरै हुँदछ। 90% प्रार्थना चाहिँ हृदयदेखि गरिएको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। तर हामीले ध्यान दिनुपर्छ कि हामी कस्तो तरिकाले प्रार्थना गर्छौँ। के तपाईँको प्रार्थना हृदयदेखि निस्किन्छ? के तपाईँको गुनासो हृदयदेखि निस्किन्छ? के तपाईँको समस्या हृदयदेखि हटाउन चाहनुभएको छ? कि तपाईँ मुखले मात्रै परमेश्वर भनिराख्नु भएको छ, मुखले मात्रै पुकारिराख्नु भएको छ? प्रिय, हामी समस्या, मैले अघि नै भने, समस्या फेस गर्नै पर्ने हुन्छ। तर धेरै मानिस समस्यालाई फेस गर्नु नसकेर समस्याबाट भाग्दछन्। समस्यालाई फेस गर्नुभन्दा पनि उनीहरू भाग्नु मन पराउँछन्। तर म तपाईँलाई भन्छु, यदि तपाईँ समस्यालाई छोडेर भाग्नुहुन्छ भने समस्या झन् लम्बिने सम्भावना हुन्छ। समस्यादेखि टाढिने बहाना बनाउनुहुन्छ, समस्यादेखि भाग्ने कोसिस गर्नुहुन्छ भने, परिस्थितिदेखि भाग्ने कोसिस गर्नुहुन्छ भने, तपाईँको जीवनमा आएको उत्तर चढावदेखि तपाईँ भाग्ने कोसिस गर्नुहुन्छ भने तपाईँले त्यो समस्या, त्यो उत्तर चढावलाई लम्ब्याउनु भएको तर घटाउनु भएको होइन। त्यसैले गर्दा यदि तपाईँ त्यो समस्यालाई, त्यो चुनौतीलाई घटाउन चाहनुहुन्छ, त्यसको अन्त्य गर्न चाहनुहुन्छ र फेरि नयाँ जीवन सुरुवात गर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई एउटा सजेसन आज दिन चाहन्छु। हृदयदेखि गरिएको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि म उदाहरणसहित, बाइबलमा भएको घटनासहित म तपाईँलाई त्यो कुरा आज वचनबाट पेश गर्न चाहन्छु। साँच्चै नै परमेश्वर हाम्रो हृदयदेखि गरिएको प्रार्थना चाहनुहुन्छ। परमेश्वरले हृदयदेखि गरेको प्रार्थनालाई मन पराउनुहुन्छ। परमेश्वरले विश्वास साथ हृदयबाट हाम्रो गुनासोहरू पेश भएको उहाँ चाहनुहुँदछ। त्यसैले गर्दा तपाईँको हृदय आज कुन कुरामा तलास गरिरहेको छ? तपाईँको हृदयले आज कुन कुरालाई खोजिरहेको छ? तपाईँको हृदयले आज कुन कुरालाई महत्त्व दिइरहेको छ? तपाईँको हृदयले आज कस्तो तरिकाले प्रार्थना परमेश्वरको अगाडि पेश गरिरहेको छ, त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। जस्तै तपाईँले बाइबलमा पढ्नुभयो भने एउटा घटना पाउनुहुन्छ, जुन घटनामा हृदयदेखि प्रार्थना गरेको कुरा हामी थाहा पाउँछौँ। अनि हृदयदेखि प्रार्थना गर्नु धेरै नै महत्त्वपूर्ण हुन्छ। हामीले बाइबलमा पढ्यौँ भने धेरैवटा घटना छन् कि धेरैवटा चेलाहरूले, धेरैवटा बाइबलका व्यक्तिहरूले, बाइबलका पात्रहरूले आफ्नो जीवनलाई समर्पण मात्रै गरेका छैनन्, उनले प्रार्थनामा धेरै ठुलो योगदान पनि पुर्याएका हामी देख्छौँ। दानियललाई देख्न सक्छौँ कि उनले इजरायल देशको लागि हृदयदेखि नै तलास गरेर फास्टिङ बसेर प्रार्थना गरेको कारण 21 दिनमा उसको रिजल्ट आएको छ। हामी नहेम्यालाई देख्छौँ, 52 दिनमा एरियोको पर्खाल, यरूशलेमको पर्खाल उनले लगाउन सफल भएका छन्। कारण किन भन्दा उनले फास्टिङ र प्रार्थनाको उत्तर हो। अनि धेरैवटा घटनाहरूमा हामी पाउँछौँ प्रार्थनाले ठुलो ठुलो परिवर्तन ल्याएको कुराहरू हामी देख्छौँ। अनि प्रार्थना धेरै महत्त्वपूर्ण छ, तर पनि हृदयदेखि गरेको प्रार्थना चाहिँ धेरै नै शक्तिशाली हुन्छ। हृदयदेखि खोजेको प्रार्थनाले, हृदयदेखि तलास गरेको कुराले, हृदयदेखि परमेश्वरमा पेश गरेको कुराले, हृदयदेखि उहाँमा भएर अघि बढ्ने कोसिस गरेको कारणले गर्दा हाम्रो जीवनलाई परमेश्वरले साँच्चै नै एउटा असल अधीनताभित्र, एउटा असल उहाँको उद्देश्य र महिमाभित्र हामीलाई पक्रिनलाई सहायता गर्नुहुन्छ प्रिय। त्यसैले गर्दा जीवन सङ्घर्षको मैदानमा तपाईँ हुनुहुन्छ, सङ्घर्षको बाटो भएर तपाईँ जाँदै हुनुहुन्छ, दुःख र कठिनाइको तपाईँले सामना गर्दै हुनुहुन्छ र तपाईँको जीवनमा थुप्रै हारहरूलाई तपाईँले बेहोरिराख्नु भएको छ भने म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ परमेश्वरमा हृदयदेखि प्रार्थनाको तलास गर्नुहोस्। हृदयको प्रार्थनाले, हृदयदेखि गरिएको प्रार्थना परमेश्वरमा जब पेश गर्नुहुन्छ, जाहेर गर्नुहुन्छ, त्यो प्रार्थना चाँडोभन्दा चाँडो सुनवाई हुने सम्भावना हुन्छ। म तपाईँलाई एउटा उदाहरणमा लिएर जान चाहन्छु। तपाईँ र मैले बाइबलमा पहिलो सामुएलको पत्र 1 अध्यायको 10 देखि 12 सम्म पढ्यौँ भने यसरी पाउँछौँ कि हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। आमेन। अनि 12 पदले भन्छ, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्, एलीले तिनको ओठ चलेको देखे भनिकन हामी पाउँछौँ कि यहाँनिर हन्ना एकदमै ठुलो कष्टमा छिन्। हामीले बाइबल पढ्दाखेरि थाहा पाउँछौँ एल्कानाको दुईवटा पत्नी छन्, एउटा पनिन्ना अनि अर्को हन्ना भन्ने। अनि यो दुईवटा पत्नी भएको कारणले गर्दा आफैमा एउटा समस्या छ। यो दुईवटा पत्नी हुनु नै एउटा समस्या हो, पहिलो कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ पनिन्ना यानि कि सौताको बच्चा छ अनि हन्नाको चाहिँ बच्चा छैन, हामीले देख्न सक्छौँ। जसको कारणले गर्दा उनको सौताले हन्नालाई धेरै नै इख्याउने, झगडा गर्ने, सधैँ लडाइँ गर्ने, सधैँ नै विभिन्न बाधा दिइराख्ने परिस्थितिहरू यहाँनिर भइराखेको घटना हामी देख्न सक्छौँ। तर जुन प्रकारले हन्नाले दुःख भोग्नु परेको छ, अनि यो हन्नाको साह्रै नै ठुलो समस्या हो कि उनको सौताले यति साह्रो उनलाई टर्चर दिन्थिन् कि हामी देख्न सक्छौँ कि त्यो टर्चरले उनलाई खानु मन लाग्दैन थियो, त्यो टर्चरले मानिसहरूको कुरा सुन्नु मन लाग्दैन थियो, त्यो टर्चरले गर्दाखेरि उनले आफन्तहरूसँग फेस गर्न सक्दैनथिन्, उनले खुलेर कुरा गर्न सक्दैनथिन्, उनले आफ्नो श्रीमानलाई पनि आफ्नो समस्या र परिस्थिति बताउन सक्दैनथिन्। किन भन्दा यति साह्रो गरिकन उनको सौताले उनलाई साह्रै नै गम्भीर अवस्थामा, यानि कि एक्लो यति साह्रो पीडादायी अवस्थामा पुर्याउन चाहन्थिन् उनको सौता। त्यसै कारणले गर्दाखेरि जसरी पनिन्नाले व्यवहार देखाइन्, त्यस्तै गरी हन्नाको जीवनमा ठुलो चुनौतीलाई उसले सामना गरिराख्नु परेको छ। त्यो चुनौती भनेको चाहिँ उसको जीवनमा उसले निसन्तान भएर बाँच्नु परेको कारण थियो। उसको कोखबाट सन्तान नभएको पीडा थियो। उसको कोखबाट परमेश्वरले सन्तान नदिएको कारणले गर्दा, ऊबाट सन्तान नजन्मेको कारणले गर्दाखेरि नै उनको सौताले चाहिँ उनलाई धेरै नै सताउने गर्दथिन्। अनि यो समस्या न त उनको श्रीमानलाई भनेर हल हुन्थ्यो, न त उनको समाजलाई सुनाएर, न त मन्दिरको पुजारीलाई नै सुनाएर यो समस्याको समाधान हुन्थ्यो। अनि यो समस्याको समाधान चाहिँ हन्नाले पहिलोचोटि हामीले हेर्दाखेरि थाहा पाउँछौँ कि उनले परमेश्वरले यो कुराको समाधान गर्न सक्नुहुन्छ र यो कुरा चाहिँ मैले परमेश्वरमा पेश गर्नुपर्छ भनेर उनले पहिलो कदम चालेकी छिन्। जसको कारणले गर्दा 10 पदमा हामी देख्छौँ, हन्नाले मनमा ठुलो पीरसहित रोएर परम प्रभुसित प्रार्थना चढाइन्। अनि यिनको प्रार्थना चाहिँ आँखामा आँसु बग्दै थियो, तर हृदयले चाहिँ यिनले खोज्दै थिइन् कि यदि मेरो दुःखलाई बुझेर तपाईँले मेरो लागि एउटा मात्रै सन्तान दिनुभयो भने नि परमेश्वर, जीवन पर्यन्त नै त्यो सन्तानको कपालमा जुन प्रकारले छुरा लाग्ने छैन र त्यो सन्तान तपाईँलाई नै म फिर्ता दिन्छु भनेर उनले एउटा यस्तो खालको करार, यस्तो खालको बाचा, यस्तो खालको सन्धि, यस्तो खालको सम्झौता परमेश्वरसँग गर्न पुग्छिन्, जसले चाहिँ हृदयदेखि नै यो गरेकी थिइन्। अनि हामी देख्छौँ उनले यो हृदयदेखि गरेको कारणले गर्दाखेरि हामी देख्न सक्छौँ पछि यिनी रामामा फर्किँदाखेरि यिनको श्रीमानसँग सहवास हुन्छ अनि आउने सालमा हामी देख्छौँ यिनको कोखबाट सामुएल अगमवक्ता जस्तो छोरा परमेश्वरले जन्म दिनुहुन्छ। अनि म तपाईँलाई भन्नु चाहन्छु, त्यो सामुएल अगमवक्ताले धेरैवटा राजालाई अभिषेक गर्नुभएको छ। इजरायल देशमा ठुलो परिवर्तन त्यो व्यक्तिले ल्याउन सक्नु भएको छ। यसको एउटै कारण भनेको चाहिँ हामी सुरुमा देख्छौँ हन्नाले भोगेको दुःख, हन्नाले भोगेको पीडा, हन्नाले भोगेको सतावट, हन्नाले पाएको एकदम कठिनाइभित्र यो सत्यता लुकेको थियो। उनले हृदयदेखि नखोजेको भए, हृदयदेखि प्रार्थना नचढाएको भए, हृदयदेखि उनले परमेश्वरमा भरोसा राखेर आफ्नो बिन्तीलाई परमेश्वरमा जाहेर नगरेको भए उनको समस्या समाधान हुँदैन थियो। उनले त्यो समस्यालाई समाधान गर्न पनि सक्दिने थिएन यदि परमेश्वरको अगाडि उनले नलगेको भए। तर उनले मानिसको अगाडि त्यो समस्यालाई लाने कोसिस गरिनन्, आफ्नो श्रीमानको अगाडि पनि त्यो समस्यालाई लाने कोसिस गरिनन्। तर उनले त्यो प्रार्थनालाई, त्यो समस्यालाई केवल परमेश्वर पिताको अगाडि हृदयदेखि नै गुनासो गरेर अन्तर्विन्ती गर्दै आफ्नो हृदयदेखि वेदना पोखाउँदै परमेश्वरमा पेश गरिन्। हामी देख्छौँ हृदयबाट गरिएको प्रार्थना चाहिँ परमेश्वरले शक्तिशाली रीतिले सुन्नुहुन्छ। अनि यहाँनिर हन्नाको प्रार्थनाको जीवन जुन प्रकारले वेटिङमा छ अनि उनले प्रतीक्षा गरिरहेकी छिन्, अनि त्यो प्रतीक्षाको फल पनि हामी देख्छौँ सामुएल अगमवक्तालाई उनको कोखबाट परमेश्वरले जन्म दिनुहुन्छ। प्रिय, म तपाईँलाई भन्नु चाहन्छु, आज तपाईँको जीवनमा पनि थुप्रै समस्याहरू तपाईँले भोग्नु भएको छ होला, थुप्रै कठिनाइहरू तपाईँले सामना गरिराख्नु भएको छ होला, थुप्रै चुनौतीहरू तपाईँको अगाडि तपाईँले लडन्त गर्दाखेरि हारलाई बेहोरिकन धेरैवटा परिस्थितिमा तपाईँ एक्लो फिल गरिराख्नु भएको छ होला। तर म तपाईँलाई आज यो वचनबाट सजेसन दिन चाहन्छु, यो कुराको चुनौती म तपाईँलाई छोडिदिन चाहन्छु कि याद गर्नुहोस्, तपाईँको परिस्थिति जस्तो होस् तर त्यसलाई जित्नुको लागि तपाईँ आफै सक्नुहुन्न। त्यो लडाइँ चाहिँ परमेश्वरले लडिदिनुहुन्छ। त्यसको लागि तपाईँले हृदयदेखि नै आफ्नो सारा गुनासोलाई, आफ्नो सारा परिस्थितिलाई परमेश्वरमा पेश गर्न सक्नु पर्यो, परमेश्वरमा बिन्ती चढाउन सक्नु पर्यो। अनि त्यो चाहिँ खालि मुखले होइन, खालि आवाज ठुल्ठुलो निकालेर कराउँदै चिच्याउँदै होइन, कि त्यो चाहिँ हृदयदेखि नै तलास गर्नु पर्यो। जबसम्म पाइँदैन तबसम्म खोजिराख्नु पर्यो। अनि यसले ठुलो सफलता लिएर आउन सक्छ, यसले ठुलो परिवर्तन लिएर आउन सक्छ। तर यदि तपाईँ समस्यादेखि भाग्नु चाहनुहुन्छ र भाग्दै हिँड्नु भएको छ भने तपाईँले समस्यालाई जितेको होइन, समस्यालाई लम्ब्याएको हो। समस्याको आयुलाई अझै लामो बनाउँदै हुनुहुन्छ। त्यसैले गर्दा समस्यालाई जित्ने हो भने, समस्यालाई छुट्याउने हो भने, जसरी हन्नाले आफ्नो गुनासो समाजको अगाडि लगिनन्, मन्दिरको पुजारी कहाँ पनि लगिनन्, तर उनले सिधै परमेश्वरमा लिएर गइन्। तर हृदयदेखि, हृदयको धन्यवादको भेटीसहित, बलिदानको भेटीसहित उनले परमेश्वरमा आफ्नो सारा बिन्तीलाई आँसुसहित आँसुमा परिणत गरेर उनले प्रार्थना गरिन्, जसको प्रार्थना हामी देख्न सक्छौँ। प्रार्थनाले ठुलो परिवर्तन ल्याएको छ, ठुलो हलचल ल्याएको छ। र उनको जुन प्रकारको पहिला टर्चर र जुन प्रकारको सतावट थियो, हामी देख्न सक्छौँ आउने वर्षमा पुरै चेन्ज र परिवर्तन भएको छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, तपाईँको परिस्थितिलाई केवल चेन्ज गर्न सक्ने परमेश्वर हुनुहुन्छ। तपाईँको अभाव खाँचोलाई पुरा गर्ने केवल परमेश्वर हुन सक्नुहुन्छ। तपाईँको हरेक परिस्थितिलाई जित दिने परमेश्वर हुनुहुन्छ। तपाईँ जुन बाटो भएर गइराख्नु भएको छ त्यो बाटो भएर जाँदै गर्दाखेरि सफलतामा पुर्याइदिने केवल ख्रिस्ट हुनुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्नु चाहन्छु, परिस्थिति जस्तो होस् परमेश्वरमा प्रार्थना गर्न नछोड्नुहोस्, तर हृदयदेखि प्रार्थना हामीलाई चाहिन्छ। जसै हामीले पढ्यौँ भने बाइबलमा गेतसमनीको बगैँचामा येशूले अन्तिम रातमा जुन प्रार्थना चढाउनु भएको छ त्यो प्रार्थनालाई हामी देख्न सक्छौँ कि त्यो प्रार्थना चाहिँ प्रिय येशूले तीनचोटि चढाउँदाखेरि एउटै कुरा भन्नुभएको छ, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। येशूले वास्तवमा हृदयदेखि प्रार्थना गर्नुभएको कारणले गर्दा त्यहाँ ठुलो परिवर्तन आउँछ। अनि हामी देख्छौँ धेरैवटा मण्डली, प्रेरितहरूको मण्डलीमा पनि प्रेरितहरूले पनि धेरै नै हृदयदेखि प्रार्थना गरेको कारणले त्यहाँ छुटकारा आएको छ, त्यहाँ चङ्गाइ आएको छ, त्यहाँ स्वतन्त्रता आएको छ, त्यहाँ प्रभुको राज्य आएको छ, त्यहाँनिर परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभएको छ। किन? किन भन्दा उनीहरूले हृदयदेखि नै परमेश्वरलाई खोजेको कारण, हृदयदेखि नै परमेश्वरप्रति विश्वासयोग्य भएको कारणले गर्दा, हृदयदेखि नै सारा कुरा परमेश्वरमा पेश गर्ने र बिन्ती बिसाउने भएको कारणले गर्दा उनीहरूको हरेक समस्यासँग परमेश्वरले फेस गर्नुभएको छ। पावल सिलास जसै झ्यालखानभित्र छन्, उनीहरूले समस्यालाई परमेश्वरको अगाडि लाँदाखेरि उनीहरूले धन्यवाद र प्रशंसासहित समस्या पेश गरेको छ।
उनीहरूले गुनासो गरेको छैन, ए के हुन्छ होला भनेर रुँदै बसेको छैन, तर उनीहरूले परमेश्वरसँग यति साह्रो प्रशंसा र धन्यवादको आवाज निकालेको छ, परमेश्वरको नाउँमा घोषणा गरेको छ, जसले गर्दा झ्यालखानको द्वार र त्यहाँको सम्पूर्ण कुरा खुल्यो भन्छ। त्यहाँनिर चेन्ज आएको छ, परिवर्तन आएको छ। किन? किन उनीहरूले हृदयदेखि प्रशंसा, धन्यवाद, प्रार्थना चढाएको कारणले गर्दाखेरि हो। म तपाईँलाई भन्नु चाहन्छु, परिस्थितिलाई जित्ने हो भने, तपाईँको समस्यासँग तपाईँ लड्ने हो र सफलता पाउने हो भने तपाईँले हृदयदेखि आजबाट प्रार्थना गर्न सुरुवात गर्नुपर्छ। हृदयदेखि परमेश्वरमा खोज्न थाल्नुपर्छ। हृदयदेखि परमेश्वरमा आफ्नो बिन्तीलाई जाहेर गर्न थाल्नुपर्छ। हृदयदेखि हरेक परिस्थितिलाई जित्न सक्ने लक्ष्य र योग्यता आफूले हृदयमा बनाउन थाल्नुपर्छ र आँसुसहित परमेश्वरमा पेश गर्न थाल्नुहुन्छ नि, साँच्चै नै परमेश्वरले तपाईँको हरेक परिस्थिति चेन्ज गरिदिनुहुन्छ र बदलाव गरिदिनुहुनेछ। God bless you. परमेश्वरले आजको वचनद्वारा तपाईँ अनि मलाई आशिष दिनुभएको होस्। Thank you so much.